Hello guys, welcome and नमस्ते। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। तपाईहरुको भोटिङ अनुसारले आजको मुभी रहेको छ the silent voice, जसको IMDb रहेको छ 8.1 र आज हामीले यही एक्सप्लेनेसन गर्नेछौँ। तर तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्न, भिडियो त पुरै हेर्नुहुन्छ, प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। र ढिलो नगरी अब मुभीलाई स्टार्ट गरौँ। आउनुहोस्, कहानीको मजा लिनुहोस्। मुभीको स्टार्ट सोया इसिडाको वर्तमान निराश झल्कोबाट सुरु हुन्छ। उसले आफूले कमाएको पैसा आफ्नो आमाको छेउमा राखेर पुलबाट हाम फालेर आफ्नो ज्यान लिन खोज्छ, तर बीचमै रोकिन्छ। अब सिन सिफ्ट हुन्छ र सोयाको विद्यार्थी जीवन देखाइन्छ। त्यो बेला ऊ एकदमै एनर्जेटिक र केही मतलबै नगर्ने व्यक्ति हुन्छ, जसले आफ्नो साथीहरूसँग हरेक दिन रमाइलो गर्दै आइरहेको हुन्छ। एक दिन उसको स्कुलमा सोको निसिमिया भन्ने केटी ट्रान्सफर भएर त्यो स्कुलमा एडमिट हुन्छ। त्यो केटी भने कान नसुन्ने बहिरी हुन्छ, जसले आफ्नो इन्ट्रोडक्सन नोटबुकमा लेखेर दिन्छ। सुरुमा त सबैले सोकुलाई राम्रो व्यवहार गर्दै जान्छन्। प्राय विद्यार्थीहरूले उसलाई घर जस्तै महसुस गराउँछन्। समय बित्दै जान्छ। सोकुले बोल्ने तरिकाबाट सबैजना निकै वाक्क हुन्छन्। सोकुको बोल्ने तरिकाबाट हैरान भएको सोयाले क्लासभरि उसको नक्कल गरेर उसको मजाक उडाइदिन्छ। त्यसपछि कक्षाका प्राय विद्यार्थीहरूले सोकोको मतलब गर्न छोडिदिन्छन्, जसको कारणले गर्दा ऊ एक्लै हुन पुग्छे। कक्षामा शिक्षकले सोकोले बुझ्ने गरी साङ्केतिक भाषा सिकाउने प्रयास गर्छन् र त्यो मध्येमा एकजना मात्रै त्यो भाषा सिक्नलाई तयार हुन्छ। तर अरूको बोली सुन्न नसकेर त्यो विद्यार्थीले सोकोको लागि त्यो क्लास नै छोडिदिन्छ। सोयाको नराम्रो व्यवहार सोकोको लागि दिन प्रतिदिन बढ्दै जान्छ र एक दिन सोयाले सोकुको सुन्न प्रयोग गर्ने इयरिङ कानबाट निकालिदिन्छ, जसको कारणले गर्दा उसको कानबाट रगत बग्न थाल्छ। तर पनि सोकुले घर फर्किने बेलामा सोयालाई नोटबुकमा लेखेर माफी माग्दै उसँग साथी बन्न चाहेको भन्छे। तर सोयाले के मान्थ्यो, उल्टै उसको नोटबुक पानीमा फालिदिन्छ। अर्को दिन सोकु स्कुल आउँदिन र प्रिन्सिपलले आएर भन्न थाल्छ कि हिजो सोकुमाथि जसले नराम्रो बोली गरेको थियो त्यो आफै आएर माफी माग्छ भने ठिकै छ, नत्र भने प्यारेन्ट्सलाई स्कुलमा बोलाइनेछ। कक्षामा विद्यार्थीहरूले बैरीमाथि बुल्ली गरेको सोयामाथि आरोप लगाउँछन्। सोयाको मम्मीलाई पनि स्कुलबाट फोन आएको हुन्छ। त्यसपछि उसको आमाले ब्याङ्कबाट पैसा झिकेर उसको आमालाई क्षतिपूर्ति तिर्छिन्। छोराको गल्तीको लागि उसको आमाले आफ्नो कानको इयरिङसम्म चुडाएकी हुन्छिन्, जसबाट रगतसम्म बग्छ। अर्को दिन सोयाले स्कुलमा धेरै फरक महसुस गर्न थाल्छ। सोकोको सट्टा विद्यार्थीहरूले उसलाई नै बुली गर्न थाल्छन्। एक दिन सोयाको डेस्क सोकुले पुस्दै गरेको हुन्छ। यो देखेर सोया रिसाउँछ र दुईजना बीच हात हालाहाल हुन थाल्छ। यो झगडापछि सोको अर्को विद्यालयमा ट्रान्सफर हुन्छिन्। अब सिन सिफ्ट फेरि वर्तमान समयमा हुन्छ। हाई स्कुलमा पुगेको सोकोलाई सोयाले उसको नोटबुक फिर्ता गर्ने कोसिस गर्छ, तर सोकोले धेरै पछि सोयालाई देखेर त्यहाँबाट डराएर भाग्छे। सोयाले उसको नोटबुक फिर्ता गर्छ र साङ्केतिक भाषाले उसँग साथी बन्न चाहेको भन्छ। सोयाले साङ्केतिक भाषा सिकेको देखेर अचानक सोकुको आँखाबाट आँसु झर्न थाल्छ। अर्को दिन बिहानै सोयाले आत्महत्या गर्न जानुभन्दा अगाडि उसको आमालाई छोडेको पैसा उसको आमाले भेटाउँछिन्। आमाले उसलाई आत्महत्या गर्ने कुरा छोडेनौ भने उसले कमाएको सबै पैसा जलाइदिन्छु भनेर रुँदै कराउन थाल्छिन्। सोयाले पनि रुँदै माफी माग्छ, तर अन्जानमै त्यो पैसा जल्छ। त्यसपछि सोया आफ्नो हाई स्कुलमा जान्छ, तर ऊ एक्लै भइसकेको हुन्छ र साथीहरू पनि कोही हुँदैन। सोयाले कोहीसँग नबोल्ने निर्णय गर्छ, तर उसको दिमागमा भने सोको मात्रै हुन्छ। अर्को दिन सोया स्कुल जाँदाखेरि अर्को केटाले अर्को केटाको साइकल खोज्न खोजिरहेको देख्छ। यो देखेर सोयाले त्यो बुली गर्ने केटालाई आफ्नो साइकल दिएर पठाउँछ। स्कुलबाट फर्किने बेलामा सोयाले सोकोलाई भेट्ने निर्णय गर्छ र एउटा पाउरोटी किनेर लान्छ, तर क्लासमा एउटा केटाले उसलाई सोकोसँग भेट्न दिँदैन। घर फर्किने बेलामा सोयाले त्यही बुली गरेको पीडित केटालाई भेट्छ। त्यो केटाले दिनभरि लाएर सोयाको साइकल खोजिदिएको हुन्छ। त्यो केटाको नाम तोमोहिरो नागात्सुका हुन्छ। उनै सोयाको पहिलो स्कुलको साथी हुन्छ। दुईजना सँगै फिल्म हेर्ने, खाना खाने, खाजा खाने गर्न थाल्छन्। फेरि पनि केही दिनपछि सोया सोकोलाई भेट्न उसको स्कुल जान्छ। फेरि पनि त्यही केटाले सोकोसँग भेट्न दिँदैन। अनि आइपुग्छ नागात्सुका, जसले त्यो केटालाई थर्काउन थाल्छ र सबैले उनीहरूलाई देख्छन्। अन्तत दुईजनाले एकअर्कालाई भेट्छन्। सोयाले साङ्केतिक भाषामा मैले 2 हप्तादेखि तिमीसँग साथी बन्न चाहेको भनेर भन्न थाल्छ। लाइसेन्स चाहिँ केही चिज खोजिरहेको छु भन्दा सोकोले पनि मैले पनि भनेर भन्छे। त्यसपछि सोयाले ल्याएको पाउरोटी दुवैजनाले माछाहरूलाई दिन थाल्छन्। तर एकछिनमा एक्कासी सोकोको नोटबुक पानीमा झर्छ। सोको पानीमा आम फाल्छिन् र सोया पनि। तर त्यो सानो केटाले भने सोया पानीमा आम फालेको फोटो खिचिदिएको हुन्छ र त्यो केटाले त्यो फोटो सोसल मिडियामा अपलोड गरिदिन्छ र केही दिनमै त्यो फोटो भाइरल हुन्छ र उसलाई त्यस्तो व्यवहार देखाएको कारणले गर्दा 1-2 दिनको लागि स्कुलबाट रेस्टिकेट गरिदिन्छ। पछि सोयाले आफ्नो भतिजीलाई पार्कमा खेलाउँदै गर्दा त्यही फोटो खिचिदिने केटालाई भेट्छ र त्यो केटाले फोटो अपलोड गर्ने मान्छे मै हुँ भनेर भन्छ। तर सोया भने त्यो बेलामा रिसाउँदैन। केटोको हालत पुरै खराब भएको कारणले गर्दा सोयाले उसलाई आफ्नो घर लिएर जान्छ, साथै उसलाई खाना पनि खान दिन्छ र उसको नाम युजुरु हुन्छ। राति सुत्ने बेलामा केही नबोली युजुरु पानीमा भिज्दै बाहिर निस्किन्छ, तर सोया पनि छाता लिएर आइपुग्छ। सोयाले युजुरुलाई आफ्नो जुत्ता पनि दिन्छ र केही समयपछि युजुरुले म केटा होइन, म सोकुको बहिनी हो भनेर भन्छ। सोया पुरै छक्क पर्छ र अचानक सोकुको आमा देखा पर्छिन् र केही नबोली सोयालाई एक झापड हानिदिन्छन्। अर्को दिन सोयाले सोकुलाई भेट्छ र आफ्नो साथीलाई भेटाउँछ। सोकुले पनि आफ्नो पुरानो साथी सारालाई भेट्न चाहेको बताउँछिन्। सोयाले आफ्नो कक्षाको साथीलाई साराको नम्बर छ भनेर सोध्छ, तर उसलाई उसको स्कुल मात्रै थाहा हुन्छ र सोया र सोकु साराको स्कुलतिर अगाडि बढ्छन्। तर उनीहरूले भेट्नु अगाडि नै साराले उनीहरूलाई देख्छन् र उनीहरू तीन पुराना साथीहरूको रियुनियन हुन थाल्छ। दुई केटीहरू खुसी हुँदै कुरा गर्न थाल्छन्। घर फर्किँदै गर्दा सोयाले आफ्नो अर्को पुरानो साथी नाओकालाई भेट्छ र ऊ क्लबमा काम गर्दै गरेकी हुन्छ। त्यही टिकट हेरेर सोया र उसको साथी त्यही क्लबमा पुग्छन् र त्यो क्लब अरू केही नभएर बिरालो पाल्ने ठाउँ हुन्छ। तर नाओकाले उनीहरूलाई नदेखे झैँ गर्छे। अर्को दिन सोयाको साइकलमा अचानक नाओका आएर पछाडि बस्छे र उसँग सम्बन्ध तोडेको कुरामा माफी माग्छे। त्यही पारी उनीहरूले सोकोलाई पनि देख्छन्। सोयाले नाओकालाई जबरजस्ती साइकलबाट झर्नलाई भन्छ र नाओका दौडिँदै गएर सोकोको कानबाट इयरिङ निकालिदिन्छ। सोयाले नाओकाबाट त्यो इयरिङ फिर्ता लिन्छ र सोकोलाई फिर्ता गरिदिन्छ। नाओकाको बुली गर्ने बानी अझै पनि गएको हुँदैन। अर्को दिन सोकुले सोयाको लागि आफ्नो हेयरस्टाइल चेन्ज गरेर भेट्न जान्छन् र दुवैजनाको भेट हुन्छ। केही समयको कुराकानीपछि सोया त्यहाँबाट जान खोज्छ, तर सोकुले उसलाई एउटा गिफ्ट दिन्छ। सोयालाई माया गर्छु भन्ने बताउँछिन्, तर लेख्नुको सट्टा उसले बोलेर भन्ने प्रयास गर्छे, जुन सोयाले बुझ्न सक्दैन र सोको त्यहाँबाट भाग्छिन्। अर्को दिन सोयाको स्कुलमा मिकीले पनि आफ्नो हेयरस्टाइल चेन्ज गरेर आएकी हुन्छ। सोयाले किन हेयरस्टाइल चेन्ज गरेको भनेर सोध्छ, तर उसले ठाडै जवाफ दिँदिनन्। तर उसले आफ्नो साथी सातासीसँग ह्याङआउट गर्ने भनेर बताउँछिन्। बल्ल सोयाको घैँटोमा घाम लाग्छ। त्यसपछि सोयाले सोकोलाई देख्दैन र सोकोले उसलाई बेवास्ता गरेको महसुस गर्छ। सोयाले अरू साथीहरूसँगै अम्युजमेन्ट पार्कमा रमाइलो गर्ने भनेर सोकोलाई म्यासेज गर्छ र सोको पनि तयार हुन्छ। सबै साथीहरू भेला भइसकेपछि नाओका पनि देखा पर्छिन् र उनीहरूसँगै रमाउन थाल्छिन्। सोया धेरै पछि आफ्नो साथीहरूसँग रमाइरहेको हुन्छ र एकदमै रमाइलो महसुस गर्छ। पछि नाओकाले सोयालाई भेटेर आफूले सोकोलाई एकदमै घृणा गर्ने बताउँछिन्। नाओकाको अनुसार ऊ र सोयाको साथी नहुनुमा सोकोको कारण बताउँछे र सोयाले उसको कुरा स्वीकार गर्दैन र नाओका हतार हतार गरेर सोकोलाई रोटेपिङ खेल्नलाई लिएर जान्छ। त्यतिखेर नै उसको बहिनी आएर उसलाई क्यामेरा भिडाइदिन्छ। अर्को दिन युजुरु सोयाको घरमा पुग्छ र युजुरु र सोया उसले खिचेको सिक्रेटमा खिचेको भिडियो हेर्न थाल्छन् र नाओकाले सोकोलाई एकदमै घृणा गर्ने र उसको साथी बन्न नचाहेको बताउँछिन्। सोको स्कुलमा हुँदा धेरै एलिमेन्ट भएको कारणले गर्दा अब सुख शान्तसँग बाँचौँ भनेर भन्छिन्। सोकोले उसलाई घृणा नगर्ने र आफूले आफूलाई नै घृणा गर्ने बताउँछिन्। नाओकालाई रिस उठ्छ र सोकोलाई पिट्न थाल्छ। भिडियो हेरेपछि सोकोले आफूलाई माया गरेको हेर्न चाहन्छ। अर्को दिन सातासीले सोयालाई पुरानो स्कुलमा सोकुमाथि कसैले बुली गर्ने मिकीबाट थाहा पाउँछ। यो सुनेपछि सोयाले मिकीलाई किन यस्तो हल्ला फैलाएको भनेर भन्छ। मिकी निकै भावुक हुन्छिन् र सातासीकै अगाडि सोकुलाई स्कुलमा बुल्ली गर्ने सोया नै हो भनेर भनिदिन्छिन् र सोयाकै कारणले सोकुले स्कुल चेन्ज गर्नु परेको भनेर सबैको अगाडि सुनाइदिन्छिन्। स्कुलबाट निराश भएर फर्किरहेको बेलामा सोयाले सोकु, युजुरु, सारालाई भेट्छ र त्यतिकैमा पछाडि सातासी, नागात्साका, मिकी पनि भेट्छ। मिकीले सोयालाई माफी दिने विचार गरिसकेकी हुन्छ किनकि सोयाले सोकुमाथि निकै राम्रो व्यवहार गरिरहेको हुन्छ। त्यति नै बेला नाओकाले मिकी पनि पछाडि बेन्चमा बसेर सोकुको कुरामा हाँसिरहेको भनेर बताउँछिन्। उसले सारालाई पनि यो कुरा सही हो नि भनेर सोध्छिन्। साराले आफू पहिला सानो हुँदा सबैसँग डराएको कुरा खोल्छिन्। त्यही बेला सोया भुइँमा बस्छ र यो सब मैले गर्दा भएको हो भनेर भन्छ। त्यसपछि सबैजना आफआफ्नो घरतिर लाग्छन्। सबैजना गइसकेपछि सोयाले सोकोलाई आउँदै गरेको गर्मी बिदामा हामी दुवैजना सँगै बस्ने भनेर भन्छ। सोकोले पनि हुन्छ भन्छे। अर्को दिन उनीहरूको जक्सनमा सोको देखा पर्दैन किनकि उसको हजुरआमाको डेथ भएको हुन्छ। उनीहरूकै प्लान अनुसार उनीहरू गर्मी महिना मनाउनको लागि सँगै बाहिर निस्किन्छन्। सोयाले सोकुलाई भोलि पनि भेट्ने प्लान गर्छ र सधैँ उसलाई खुसी दिने प्रयास गर्छ। त्यस दिन युजुरु र सोकुले सोयालाई उसको आमाको बर्थडेको तयारी गर्नलाई उसको घर लिएर जान्छन्। आमा घर आइपुग्छिन् र सोयालाई देख्ने बित्तिकै आमा एकदमै रिसाउँछिन्, तर युजुरुले आफ्नो आमालाई शान्त गराइहाल्छिन्। सानो बर्थडे पार्टीमा युजुरुले सोयालाई मङ्गलबार हुन गइरहेको फायर फेस्टिभलमा सोयालाई पनि इन्भाइट गर्छ र हामी सँगै जाउँ भनेर भन्छ। अब फायरवर्कको दिन सबैजना भेला हुन्छन्। फायरवर्क नसकिनु अगाडि नै सोको घर जान चाहेको सोयालाई बताउँछिन् र घरतिर लाग्छिन्। त्यति नै बेला युजुरुले मेरो घर गएर क्यामेरा ल्याइदिनु न भनेर भन्छे। सोया पनि युजुरुको घर पुग्छ र क्यामेरा निकालेर जान लागेको हुन्छ। त्यत्तिकैमा उसले सोकोले बाल्कनीबाट हाम फालेको देख्छ। धन्न सोयाले कुदेर उसको हात समाउन सफल हुन्छ। एकछिनमा सोयाले सोकोलाई माथि तान्छ तर ऊ भने तल भुइँमा झर्छ। सोयालाई आइसियुमा भर्ना गरिन्छ। हस्पिटलमा सोकुको आमाले सोयाको आमालाई भेटेर माफी माग्छे। युजुरुले सोयाले सोकुको ज्यान बचाएको भनेर भन्छ र आफूले पनि माफी माग्छ। उता सोको अस्पतालमा आएको बेला नाओकाले सोकोलाई पिट्न थाल्छन् र सबै दोष सोकुको हो भन्न थाल्छे। त्यति नै बेला सोकुको आमा आएर झगडा गर्न थाल्छिन् तर सोयाको मम्मी आएर उनीहरूलाई रोक्न थाल्छन्। सोकोले रुँदै सोयाको आमासँग पनि माफी माग्छे। सोकोले आफूले गरेको गल्ती सबै साथीहरूलाई भेटेर माफी माग्छे र सबै सुधार्न चाहेको भन्छे। नाओकालाई भने केही दिनपछि मात्रै भन्नलाई सफल हुन्छे र त्यही रात सोकुले सपना देख्छे र हतार हतार दौडेर त्यही पुलमा पुग्छन् जहाँ उनीहरूले माछालाई पाउरोटी खुवाएका थिए। ऊ त्यहाँ सोयाको यादले बेस गरी रुन थाल्छिन्। उता सोया पनि अस्पतालमा बिउजिन्छ र हतार हतार गर्दै दौडिँदै अस्पतालकै गोबडामै त्यही पुलनिर आइपुग्छ। सोयाले आफू ठिक भएको भनेर बताउँछ र आफूले सानोमा गरेको गल्तीहरू सबै कुरा सोयाले सोकुलाई माफी माग्छ। सोकोले होइन सबै मैले गर्दा भएको हो भनेर भन्छ। अन्तत सोयाले जीवन कसरी बाँच्ने भनेर सिकाइदेऊ भनेर सोकोलाई भन्छ। केही दिनपछि ऊ घर फर्किन्छ र ऊ अस्पतालमा हुँदा हेरचाह गरेकोमा नाउकालाई धन्यवाद दिन्छ। सोकुको आमा सोयाको आमाको सैलुनमा कपाल काट्न आएकी हुन्छे। दुवै आमाहरू पनि एकदमै मिल्ने साथी हुन्छन्। अर्को दिन सोया स्कुल जानलाई तयार हुन्छ र स्कुलतिर लाग्छ। यो पटक सोया आफ्नो साथीहरूको आँखामा हेर्नलाई एकदमै नर्भस हुन्छ र सोकोले उसलाई भुइँमा हेरेर हिँड्न लगाउँछिन्। पुरै स्कुलभरि नै फेस्टिभल चलिरहेको हुन्छ। उसले आफ्नो साथी नागात्सुकालाई पनि आँखा हेर्न सक्दैन, तर नागात्सुका भने सोया फर्केको खुसीमा रुन थाल्छ। बाहिर उसले अरू साथीहरूलाई पनि भेट्छ। नाओका र सातासी पनि आइपुग्छ। सोयाले सबैलाई आफू गलत भएको बताउँछ र सबैलाई फेस्टिभलमा सँगै जाउँ भनेर भन्छ। उनीहरू राजी हुन्छन् र सबैजना खुसी हुँदै फेस्टिभलतिर लाग्छन्। स्कुलमा भएको सबैलाई हेर्न थाल्छ र संसारलाई सामना गर्न थाल्छ। आफ्नो जीवन पुरै परिवर्तन भएको कारणले गर्दा सोया रुन थाल्छ र यसैको साथमा मुभीको इन्डिङ यही हुन्छ। मुभीलाई इन्डिङसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। तपाईँहरूले हाम्रो च्यानललाई हेर्नु त हुन्छ, तर सब्सक्राइब भने अहिलेसम्म बढेको छैन। सब्सक्राइब गरिदिनुहोस् प्लिज र लाइक सेयर गर्न नबिर्सिदिनु होला। यदि तपाईँहरूको स्कुलमा पनि यस्तै बुल्ली गर्ने तरिकाहरू भइरहेको छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ फेरि पनि आउनेछौँ। हस्त नमस्ते, धन्यवाद।